छोराको ज्यान परदेशमा नाश हुँदा, कति रौली आँगनमा लास हुँदा। यो क्षेत्रमा भन्दा त म स्कुलदेखि नै गाउने गर्थेँ, बच्चैदेखि नै गाउँथेँ मैले। गाउँघर पनि अब त्यस्तै खालको स्थिति हुन्थ्यो, गाउने रमाउने मेला महोत्सवहरू भइरहन्थ्यो। पछिल्लो समयमा त्यस्तो केही छैन, उहाँ सरले चिन्नुहुन्न होला मलाई पनि, र फेरि त्यसरी हाम्रो सहकार्य पनि भइरहेको छैन र त्यसरी हिँडिरहने काम पनि भएन। त्यसरी पनि उहाँले चिन्नुहुन्न होला सायद मलाई। माइतीमा पनि त्यति राम्रो आवत जावत हुन्न भन्ने कुरा भइरहेको थियो भनेपछि अब हामीसँग यसरी अब त्यो भेट हुने कुरा गर्ने भन्ने कुरा त्यो त टाढाको कुरा भयो त्यस्तो। तर अब त्यसरी नगरिरहँदाखेरि, त्यसरी कहीँ पनि नदेखिरहँदाखेरि खास दबाब नै हो भन्ने मानै छु म चाहिँ।
कुखुराको भाले चाहिँ भित्र परेछ, मान्छेको भाले चाहिँ बाहिर परेछ। नमस्कार सम्पूर्ण सिने दर्पण हेरिराख्नुहुने दर्शकहरूमा म सानो कलाकार जयानन्द लामाको लाइक सेयर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
दर्शकवृन्द नमस्ते, यति बेला सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ, म छु शशित। अनि सिने दर्पण टिभीमा चाहिँ आज हामी विशेष गरेर भन्नुपर्दा लोक तथा दोहोरी क्षेत्रमा आबद्ध हुनुभएको निकै नै चर्चित गायिका हुनुहुन्छ बिष्णु माझीको विषयमा रहेर विशेष कुराकानी गर्नमा हामी जुटेका छौँ आज। र मेरो साथमा चाहिँ आज हुनुहुन्छ मेरो अतिथि एकजना हुनुहुन्छ जो चाहिँ नि यो लोक तथा दोहोरी गायक क्षेत्रमा चाहिँ नि एकदमै आबद्ध भएर अगाडि बढिरहनु भएको छ। आफैमा पनि एउटा एकदमै ट्यालेन्टेड हुनुहुन्छ, निकै नै गीतहरू गाउनुहुन्छ, धेरै लोक तथा दोहोरी गीत सङ्गीतमा चाहिँ आफ्नो आवाज भरिसक्नु भएको छ। यस्तो गायक आज मेरो साथमा हुनुहुन्छ। यति बेला हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायक विश्व विनोदजी हुनुहुन्छ। तपाईँले पक्कै पनि उहाँको गीतहरू सुन्नुभएको छ भने चिन्नु नै हुन्छ। सबैभन्दा पहिला चाहिँ हामी उहाँको विषयमा थोरै कुराकानी गर्छौँ, त्यसपछि अहिले पछिल्लो समयमा गायिका बिष्णु माझीको बारेमा चाहिँ नि धेरै चर्चा परिचर्चा मिडियामा आइरहेको छ, यो सायद हजुरहरूले पनि सुन्नुभएको छ होला। त्यो विषयलाई आज हामी विशेष केन्द्रित गरेर कुराकानी गर्छौँ। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् यति बेला हाम्रो फ्रेममा स्वागत गरौँ लोक तथा दोहोरी गायक विश्व विनोदजी। स्वागत छ हजुरलाई।
धन्यवाद छ सर तपाईँलाई, सिने टिभीलाई पनि धन्यवाद भन्न चाहन्छु।
के छ, आरामै हुनुहुन्छ?
एकदमै ठिक छ सर, राम्रो छ।
हामी अलिकति फ्रेममै फर्क्यौँ है थोरै, अनि सजिलो हुन्छ कुराकानीलाई। ओके, तपाईँको कुराकानी गरौँ, पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा अब जाडोको सिजन पनि हो, यति बेला खास मेला महोत्सवहरूमा धेरैजसो बिजी छु म।
यो खास भन्ने हो भने यो सिजन भनेको चाहिँ कलाकारको लागि एउटा सिजन हो रे होइन?
एकदम एकदम मेला महोत्सव हजुर, त्यस्तोमा धेरैजसो मेला महोत्सवहरूमा गइन्छ। त्यसपछि अब आफ्नो बजारका कार्यहरू, आफ्ना निरन्तर कार्यहरू त छँदैछन्, त्यसरी नै गरिरहेको छु।
नियमित कार्य त छँदैछ होइन? ओके, तपाईँको बारेमा थोरै बताइदिनुहोस् न, कता बस्नुहुन्छ, के गर्नुहुन्छ? अब पेसागत हिसाबले त गायक पनि हुनुहुन्छ होइन, यो बाहेक अरू केही यहाँको काम कार्य पनि छन् कि? आफ्नो बारेमा चाहिँ मैले तपाईँको परिचय त दिएँ होइन, तपाईँकै स्टाइलमा चाहिँ हाम्रो दर्शकको लागि आफ्नो परिचय तपाईँ आफै पनि दिनु न।
मेरो घर चाहिँ खास स्याङ्जा हो। हुन त अब बिष्णु माझी भनिसकेपछि अब स्याङ्जाकै हो भनेर दर्शकले पनि बुझिसक्नु भएको छ। स्याङ्जा जिल्ला चापाकोट नगरपालिकामा जन्मेको म 42 सालमा। त्यसपछि 60 सालदेखि काठमाडौँ छिरेको हो म। काठमाडौँमा अब 60 सालदेखि छिरेर गाउने पेसामै लागिरहेको छु। अब अन्य त खास त्यसरी अरू गरिरहेको छैन खास यति बेला, गायकीमै गीत सङ्गीतमै छु खास।
गायकीमै हुनुहुन्छ। ओके, हाम्रो दर्शक, मेरा दर्शकको लागि यो स्मरण रहोस् कि हाम्रो विश्व विनोदजी चाहिँ बिष्णु माझीको बचपन अर्थात् बालापनदेखिको साथी होइन, त्यो विषयमा हामी थोरै कुराकानी एकैछिनमा गर्नेछौँ। र यति बेला तपाईँलाई सोध्न चाहन्छु, यो गायकी क्षेत्रमा आबद्ध भइरहँदाखेरि दिनचर्या कसो के हुँदैछन् होइन, के हिसाबले लाग्नु भएको थियो, त्यो एक्सपेक्टेसन तपाईँको अहिले चाहिँ मिट भएको छ कि छैन? जे भए पनि कलाकारिता क्षेत्रमा भनिन्छ टिक्न गाह्रो छ होइन, नाम छ दाम छैन भन्ने कुरा आउँछ, तपाईँ आफैले यो कुरा कतिको भोग्नु भएको छ?
खासमा के छ भने सर, म छिर्ने बेलामा अथवा म प्रवेश गर्ने बेलामा यो गीत सङ्गीत क्षेत्रमा एकदमै बाढी चलिरहेको थियो। किनभने त्यति बेला अडियो सिडी भन्दा पनि अडियो बढी चल्ने बेला थियो। त्यतिखेर बेसरी राम्रो कमाइ पनि हुन्थ्यो, फेरि नाम पनि थियो, दाम पनि थियो, त्यसरी थियो। अग्रज कलाकारहरूले त्यसरी गरिरहेको देख्दाखेरि हामीलाई चाहिँ ओहो यस्तै गर्नु पाए हुन्थ्यो भन्ने त पक्कै पनि लागेको हो।
र हामी छिर्दा छिर्दै हामी अगाडि जाँदा जाँदै प्रवेश गर्दा गर्दै र अहिलेसम्म आउँदा स्थिति एकदमै बदलिँदो भइरहेछ गीत सङ्गीतको। किनभने जे सोचेर आएको थियो, जे गरौँला भन्ने थियो, त्यो चाहिँ अहिले लास्टमा आएर छैन खास त्यस्तो। र भने जस्तो भएन भन्नु पऱ्यो खास तपाईँहरूलाई त्यसरी भन्न चाहन्छु। जे सोचिरहेको स्थिति थियो त्यसरी छैन। अहिलेको पछिल्लो स्थितिमा एकदमै गाह्रो छ पनि भन्न चाहन्छु मैले, किनभने जो कलाकार मान्छेको आफ्नो कला गला लिएर हो मैले गर्न सक्छु होला भन्ने सोचेर आउँछ, जति सजिलै सोचेर आउँछ र गर्दा एकदमै उल्टो पर्न जान्छ। त्यस्तो स्थिति छ अहिलेको त्यो बेला।
ओके, भनेपछि अलिकति तपाईँलाई गाह्रो साह्रै परेको अवस्था रहेको रहेछ होइन? र यस्तो हुँदाखेरि पनि तपाईँ आबद्ध त हुनुहुन्छ, त्यो भनेको नै ठुलो कुरा रहेको छ होइन? र ठिक छ, तपाईँको कुराकानी गरौँ। यो बताइदिनुहोस् न, कति सालमा प्रवेश गर्नुभएको थियो यो लाइनमा तपाईँले?
म 60 सालमै एसएलसी गरिएर अनि त्यसपछि 61 सालतिरैदेखि हो। तर यो क्षेत्रमा भन्दा त म स्कुलदेखि नै गाउने गर्थेँ, बच्चैदेखि नै गाउँथेँ मैले। गाउँघर पनि अब त्यस्तै खालको स्थिति हुन्थ्यो, गाउने रमाउने मेला महोत्सवहरू भइरहन्थ्यो। त्यसरी गाउँ चाहिँ पहिल्यैदेखि गाउँथेँ। तर अब यसलाई नै आफ्नो बाटो बनाउँछु भनेर चाहिँ 60 सालदेखि नै लाग्यो म।
60 सालमा अफिसियली लाग्नुभयो।
हजुर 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 एकदम।
ओके, ठिक छ, अगाडि बढ्दै जानुहोस्, हामी शुभकामना दिन्छौँ तपाईँलाई। र यति बेला अब हामी लोक तथा दोहोरी गायिका बिष्णु माझीको विषय थोरै जोडौँ। अहिले पछिल्लो समयमा सामाजिक सञ्जालतिर हेर्ने हो भने अब त्यसलाई पोजिटिभली लिने वा नेगेटिभली लिने, उहाँको विषयमा धेरै टिक्का टिप्पणीहरू आइरहेको छ होइन, जुन तपाईँलाई थाहा छ। किनभने उहाँ तपाईँ त अब बच्चापनदेखिको उहाँको साथी होइन, अहिले यति गायकी क्षेत्रमा दुवैजना हुनुहुन्छ। र बिष्णु माझीको विषयमा भन्नुपर्दा तपाईँ जहाँ जन्मिनु भएको उहाँको जिल्ला पनि त्यही हो होइन, थाहा नै छ। त्यही पनि एकचोटि बच्चापन बालापनदेखिको कुरा गरौँ न, कति सालमा तपाईँहरू साथी बन्नु भएको त्यो स्मरण भएसम्म बताइदिनुहोस् होइन। अनि तपाईँको घरको डिस्टेन्सहरू उहाँकोसँग घरसँग चाहिँ तपाईँको के कति छ विषयमा चाहिँ थोरै बताइदिनुहोस् न, बालापनमा फर्क्यौँ न।
खास के छ भने हुन त मैले योभन्दा अघिका मेरा इन्टरभ्यूमा पनि भनेको छु मैले, बिष्णु माझीजी अनि त्यसपछि म बालापनको साथी हो र सँगैदेखिको के अरे सँगै खेल्ने उमेरको हो भने पनि अलिकति हिँड्दै जाँदा पनि 10-15 मिनट लाग्छ उहाँको घरमा पुग्न। र अब उहाँको घरमा 10-15 मिनट लाग्छ भनेपछि फेरि अब सधैँ 10-15 मिनट लागेर खेल्न गइरहने कुरा त हुन्थेन। कहिलेकाहीँ स्कुलहरू अथवा त्यस्तै कुनै हुन्छ नि जमघट, त्यस्तोमा भेट हुँदाखेरि त्यसरी चिन्ने जान्ने गरेको। र पढ्दा पनि अलिकति सिनियर जुनियरको हिसाबले गर्दाखेरि एउटै स्कुल भए पनि अघि पछि चाहिँ पढियो, सँगै स्कुल जाने आउने त त्यस्तो त भएन। र अब उहाँले अघि पढिसक्नुभयो, मैले पछि पढेँ, अथवा मैले पहिला पढेँ उहाँले पछि पढ्नुभयो, त्यसरी पनि सँगै पढिएन, त्यसरी चाहिँ थियो। र भन्न खोजेको के भने नजिकबाट भनेर त्यति साह्रै नजिकबाट बुझ्दैन होइन, जे होस् किनभने 10-15 मिनट भने पनि सानोतिनो कुराहरू सुन्ने अथवा यस्तो उस्तो हुन्छ, त्यसरी चाहिँ थोरैतिनो कुराहरू थाहा भएको त्यस्तो छ।
ओके, 10-15 मिनटको त्यो दूरी भए पनि गाउँठाउँ एउटै, परिवेश एउटै हो भनौँ न।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
बिष्णु माझी बचपनमा बालापनमा कस्तो स्वभावको हुनुहुन्थ्यो? अहिलेको स्वभाव त धेरैलाई थाहा नै छ होइन, एकदमै शालीन स्वभाव अनि धेरै नबोल्ने, कम बोल्ने, मिठो बोल्ने मान्छे। बचपनमा कस्तो हुनुहुन्थ्यो तपाईँले चिनेसम्म?
उहाँ बचपनमा पनि कम बोल्ने त कमै बोल्ने हुनुहुन्थ्यो, तर के भने सोझोपन थियो र सोझोपन भइकन पनि घरिघरि कहीँ कसो हाँसो ठट्टा गरेको जस्तो कुरा गर्नुहुन्थ्यो, ठट्यौलो पाराका कुराकानी घरिघरि चाहिँ गर्नुहुन्थ्यो, तर त्यसरी बोल्ने भनेर त्यस्तो एकनास पनि त्यस्तो हुनुहुन्थेन खास।
ओके, आज हामीले विशेष गरी बिष्णु माझीलाई केन्द्रित पारेर चाहिँ बचपनदेखिको उहाँको कुराहरू चाहिँ निकाल्ने कोसिस गरिरहेका छौँ, किनभने बालापनदेखिको साथी आज बिष्णु माझीको साथी मेरो साथमा हुनुहुन्छ होइन, विश्व विनोदजी। र तपाईँहरू बच्चादेखिको साथी भन्ने क्रममा चाहिँ गीत सङ्गीतमा चाहिँ मैले सुन्नमा आएसम्म चाहिँ तपाईँकै केही हदसम्म हात छ बिष्णु माझीले चाहिँ नि गीत सङ्गीतमा लाग्नको लागि अनि गाउनको लागि चाहिँ भन्ने सुन्नमा आएको, यो कतिको सत्य हो? प्लस यो क्षेत्रमा उहाँको सुरुवात कसरी भइदियो त्यो तपाईँलाई थाहा छ पक्कै पनि बताइदिनुहोस् न। अब त्यता लाग्यो
अब त्यसरी मैले नै सुरुवात गरिदिएको भन्दा पनि नमिल्न सक्छ होइन।
यो लकको कुरा भनौँ न।
हो, त्यो चाहिँ हो। र खास के छ भने मैले त्यही 8-9 मा पढ्थेँ होला, त्यति बेला मेरो घरदेखि पारी पाल्पा हो, पाल्पा रामपुर पर्छ। त्यहाँनिर एउटा के क्लब पो थियो, त्यो क्लबको नाम त बिर्सेँ मैले। त्यो क्लबमा चाहिँ दोहोरी कम्पिटिसन भनेर त्यो क्लबले आयोजना गरेको थियो। अनि त्यसपछि मलाई फेरि सानैदेखि एकदमै दोहोरी गाउने भनेपछि अथवा लोकगीतै भए पनि गाउँघरमा हिँड्दै 2-4 घन्टै पर पुग्ने भए पनि जान्थेँ म चाहिँ। त्यति बेला पनि म खास गएँ दोहोरी कम्पिटिसनमा भाग लिन, तर अन्त कतैका दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूको नाम लिएर अनि त्यो क्लबमा दर्ता गरेर गाउँछु भनेर त मैले दर्ता गरेँ। तर भोलिपल्ट गाउने दिन चाहिँ त्यो बहिनीहरूले चाहिँ हामी त गाउँदैनौँ दाइ तपाईँसँग, हाम्रै गाउँको दाइसँग गाउँछु भनेर भनिदिनु भयो। त्यसपछि म एकदमै के गरौँ गरौँ भयो, टेन्सन पनि भयो। त्यसपछि त्यो आयोजकसँग कुरा गरेँ। आयोजकसँग कुरा गर्दा ठिक छ, तपाईँको पालो हामी भोलि पारिदिन्छौँ, तपाईँ भोलि कम्पिटिसन गर्नु र कोही चान्स छ भने कोही ल्याउन सक्नुहुन्छ भने त्यसरी लिएर आउनु भनेर मलाई मौका दिनुभएको थियो। त्यसपछि म गाउँमा गएर अनि कसले गाउँछ होला यसो यसो भनेर भन्दाखेरि विष्णुले त राम्रो गाउँछ नि, विष्णुको आवाज त बेसरी राम्रो छ नि भन्ने कुरा भयो होइन। त्यसपछि म उहाँको घरमा पनि गएँ। मसँग एकजना अर्को साथी पनि हुनुहुन्थ्यो, उहाँलाई लिएर अनि उहाँको घरमा गइयो। साँझ साँझ भइसकेको थियो। अनि उहाँको बुवासँग कुरा गरेको, बुवाले चाहिँ हुँदैन छोरी मान्छे अनि कहाँ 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 गाउन जाने, त्यो हुँदैन भनेर सिधै भनिदिनु भएको थियो। अनि त्यसपछि उहाँ विष्णुसँगै कुरा गरेको, दाइसँग कुरा गर्नुभयो भने हुन्छ भन्नुभयो होइन। अनि त्यसपछि उहाँको दाइलाई कुरा गरेको, बाबुराम हो उहाँको दाजुको नाम, उहाँसँग कुरा गर्दा उहाँले हुन्छ लैजानु, बहिनी हो, मेरो बहिनी तपाईँहरूको पनि बहिनी भनेर भन्नुभयो। एकदमै खुसी भयौँ हामी। त्यसपछि बहिनीलाई उहाँलाई लिएर गइयो हामी गाउन। गइसकेपछि अनि गाइयो, कम्पिटिसन पनि गरियो। अनि हामी खास जित्न पनि जितेका थियौँ। उहाँले पनि बेसी राम्रो गाउनु भएको थियो, मैले पनि कोसिस गरिरहेको थिएँ, मेरो पनि पहिलोचोटिको त्यस्तो थियो। अनि त्यसपछि गाउँदै गर्दा जित्यो हामीले, खास जित्यो भन्दा सेकेन्ड भयो। सेकेन्ड भएपछि अनि पुरा एकदमै खुसी लाग्यो। अनि त्यसपछि पुरस्कार अनि टिका, त्यो के अरे टिका अबिरहरू लगाइदिनु भयो, एकदमै खुसी लाग्यो। त्यो प्रमाणपत्र पनि दिनुभएको थियो, मसँग अझै पनि छ सायद त्यो प्रमाणपत्र, उहाँसँग पनि होला। अनि त्यसपछि त्यसरी फर्केर आइयो। घर आउँदा राति नै भएको थियो। हामी सबैजना केटी पक्षबाट 2-3 जना बहिनीहरू हुनुहुन्थ्यो, अनि हामी केटा पक्षबाट पनि 2-3 जना थियौँ। हामी सबैजना पहिला उहाँ विष्णुजीकोमा गएर अनि उहाँलाई घर छोडेर अनि त्यसपछि हामी गाउँतिर गएको।
ओके, त्यो पल एकदमै ताजा है, एकदम रमाइलो रहेछ, सुन्न पनि रमाइलो लाग्यो।
यतिखेर हुन त अब यतिखेर सायद विष्णुजीले बिर्सनु पनि भयो होला सायद होइन, त्यो पनि हुन, तर मैले बिर्सिएको छैन र बिर्सने पनि छैन त्यस्तो।
तर तपाईँले बिर्सनु भएन एकदमै। त्यसरी एक आपसमा आबद्ध भएर त्यसरी गाउनुभयो, जित्नु पनि भयो, त्यो एउटा खुसीको पल भनौँ न। त्यसपछि तपाईँले थाहा पाएसम्म भनिदिनुहोस् न, उहाँको चाहिँ काठमाडौँमा प्रवेश कति सालमा भयो होला? त्यो त्यसपछिको आनी बानी वातावरणको कुरा एकैछिनमा गरौँला। उहाँको यता प्रवेश चाहिँ कहिले भयो होला?
यस्तो छ। त्यसपछि हामीले त्यो कम्पिटिसन गऱ्यौँ त्यो पाल्पाको रामपुरमा। अनि त्यसपछि त्यहाँ एकजना दाइ हुनुहुन्थ्यो, मैले मान्नुपर्ने दाइ हो, सम्झनु पर्ने पनि दाइ हो, नारायण लेकाली, उहाँ गायक नै हुनुहुन्छ। नारायण लेकाली दाइ पनि बेसरी राम्रो दोहोरी गाउनुहुन्छ। अनि उहाँले भन्नुभएको थियो, विनोद भाइ, विष्णु बहिनी अनि त्यसपछि तिमी, त्यसपछि हामी सबै मिलेर बुटोल कम्पिटिसन छ, बुटोल जानुपर्ने भयो हाम्रो यो रामपुरको तर्फबाट भन्नुभएको थियो। त्यसपछि मैले पढ्दै गरेको कारणले गर्दा, मेरो इक्जामको कारणले गर्दाखेरि म जान भ्याइनँ। अनि त्यसपछि विष्णु बहिनीले चाहिँ मलाई त सोध्नु भएन होइन, तर खास के भने त्यो लेकाली दाइले चाहिँ विष्णु बहिनीको घर कहाँनिर हो भनेर म कहाँ आउनु भएको थियो बाइक लिएर। अनि त्यसपछि मैले उहाँलाई देखाइदिएको हो। अनि त्यसपछि जानुभएछ। लेकाली दाइले तिमी पनि मिल्छ भने जाउँ भन्नुभएको थियो। होइन दाइ म चाहिँ जान मिल्दैन, म जान सक्दिनँ, विष्णु जानुहुन्छ अनि उहाँलाई लिएर जानु भनेर भनेको मैले। उहाँ जानुभएछ। अनि फेरि विष्णुलाई लिएर अनि बुटोल जानुभएछ। बुटोल गएर गाउनुभएछ। उहाँ पनि सेकेन्ड नै हुनुभएको अरे भन्ने चाहिँ सुन्छु मैले होइन। त्यसपछि त्यही सेकेन्ड भएपछि अनि उहाँ गाउँदै जाँदा अहिलेको उहाँको श्रीमान हुनुहुन्छ सुन्दरमणिजी, उहाँ पनि आउनु भएको रहेछ त्यहाँनिर। अनि उहाँले त्यो विष्णु बहिनीलाई बेसरी राम्रो स्वर राम्रो लाग्यो भनेर अनि त्यसपछि मन पराउनु भएछ। अनि त्यसपछि बहिनी मैले एउटा गीत के अरे पुतलीको भट्टी भन्ने गीत गर्दैछु, अनि त्यसमा गाइदिनु पर्यो, तपाईँ पोखरा जानु पर्यो भनेर त्यतिखेरै पोखरा लिएर जानुभयो अरे। अनि त्यसपछि गाउनु भएको हो अरे, त्यसपछिबाट सुरु भएको हो अरे मात्रै छ। अनि त्यसपछि के के भयो कसरी भयो त्यो चाहिँ बुझ्दिनँ, त्योभन्दा अगाडिको कुरा तिनै हुन्।
ओके, पक्कै पनि बिष्णु माझी गायिकाको चाहिँ नि अब श्रीमान भनौँ होइन, हस्बेन्ड चाहिँ हाम्रो सुन्दरमणि अधिकारी सर हुनुहुन्छ। यो धेरैलाई थाहा नभएको अवस्था पनि छ, त्यो हिसाबले चाहिँ हामीले स्मरण गरायौँ। त्यसपछि उहाँको यसरी अगाडि बढेको सम्बन्ध प्लस गायकी क्षेत्र भनौँ न। र अब अहिलेको यो पछिल्लो समयमा चाहिँ रिसेन्टली चाहिँ तपाईँ अनि विष्णुजीको चाहिँ नि के छ कन्ट्याक्ट कतिको हुन्छ, भेटघाट के छ? त्यसपछि तपाईँहरूको छुटेको हो त, मतलब एज अ साथी भनौँ न, साथीको हिसाबले चाहिँ नि भेटघाट हुन अलिकति कम हुने, व्यस्तता पनि बढ्यो नि त होइन, त्यसपछि के छ तपाईँहरूको अहिले चाहिँ?
अहिलेको पछिल्लो समयमा त खास उहाँलाई मैले त्यही 63-64 सालतिर एकचोटि भेटे हो काठमाडौँ के अरे नयाँ बजारमा। अनि त्यसपछि उहाँ पनि व्यस्त व्यस्त हुनुभयो र फेरि म पनि आफ्नो सुरले अघि अघि बढिरहेँ, त्यस कारणले गर्दा पनि हो। अनि पछि विविध कारणले भनौँ न अब उहाँ चर्चित गायिका भइहाल्नुभयो, अब हामी चाहिँ चर्चित नभइसकेपछि अब त्यसरी भेटिहाल्ने मौका पनि हुन्थेन र भेटिएन पनि, र तिमी हामी गाउँको मान्छे भनेर त्यसरी कुरा गर्ने त्यो स्थिति नै भएन पछिल्लो समयमा। त्यस्तो छ।
त्यति बेलाको समयदेखि आजको दिनसम्म आइपुग्दा लगभग कति वर्ष भयो होला तपाईँहरूको अब चाहिँ नि मजाले कम्प्लिटली भनौँ न भेटघाट नभएको, कुराकानी नभएको चाहिँ नि कति साल जति पुरा भयो अहिले?
10 वर्षभन्दा बढी भइसक्यो, 10 वर्षभन्दा बढी भइसक्यो।
भइसक्यो है।
उहाँसँग कन्ट्याक्टै हुँदैन, अब त्यस्तो कुरै हुँदैन, भेट्दै हुँदैन। अब खास कुरा गर्दा उहाँ अब त्यसरी बाहिर पनि हुनुहुन्न। अनि अस्ति अस्ति अब त्यो कुरा न्युजहरूमा आइरहेको देख्दाखेरि माइतीमा पनि त्यति राम्रो आवत जावत हुन्न भन्ने कुरा भइरहेको थियो। भनेपछि अब हामीसँग यसरी अब त्यो भेट हुने कुरा गर्ने भन्ने कुरा त्यो त टाढाको कुरा भयो। त्यस्तो
ओके, के थियो तपाईँहरूको प्लान, तपाईँको विष्णुजीको? अब पहिला तपाईँहरू सँगै हुँदाखेरि होइन गीतहरू त्यसरी गाउनु पनि भयो, कम्पिटिसनमा जित्नु पनि भएको, त्यो अवस्थामा चाहिँ गायकी क्षेत्रलाई एउटा अगाडि बढाउनको लागि तपाईँहरूलाई एक प्रकारको हौसला हो भनौँ न त्यो। अनि सँगै गीत निकाल्ने त्यस्तो प्लानिङहरू योजनाहरू अब बचपन त हो होइन, कतिको गर्नुहुन्थ्यो, के हुन्थ्यो त्यति बेला चाहिँ तपाईँहरूले सँगै गाउनुपर्छ भन्ने खालको सल्लाह सुझावहरू कतिको हुन्थ्यो, तपाईँहरूले कति बनाउनुहुन्थ्यो?
होइन, खास त्यसरी त्यो चाहिँ भएन सर, किनभने सँगै गाउने यस्तो उस्तो भनेर त्यो सोच्ने भ्याउँदै भएन सर। किनभने अब घरको दूरीले पनि अब त्यसरी सँगै भइरहन्थेन। अनि त्यसपछि फेरि अब त्यति बेला अब यो नै गर्छु भनेर सोचिहाल्ने स्थिति पनि थिएन, किनभने पढ्दै गरेको मान्छे बच्चा बेला हो, भोलि सँगै गाउनुपर्छ, यसो गरौँला उसो गरौँला, त्यस्तो खास त्यस्तो भएन, त्यस्तो थिएन।
थिएन योजना। ओके, र अहिले पछिल्लो समयमा तपाईँले अघि पनि थोरै कुरा निकाल्नुभयो, बिष्णु माझी अहिले त एकदमै डिमान्डेड गायिका है, उहाँको स्वरको तारिफ जति गरे पनि पुग्दैन र उहाँलाई नचिनी कमै हुनुहुन्छ होला। बिष्णु माझी भनेपछि जताततै गुन्जेको हुन्छ, एफएम टिभी जता हेरौँ होइन उहाँकै गीत गुन्जेको हुन्छ, यस्तो गायिका बन्नु भएको छ। र सामाजिक सञ्जालतिर विभिन्न न्युजतिर चाहिँ अब अलिकति बिष्णु माझीलाई नजरबन्दी गरियो, प्लस मिडियामा नआउने के कारणले हो भन्ने कुरामा चाहिँ नि धेरै हुन्छ नि न्युजहरू बने, बाहिर निस्किरहेका छन्, जुन तपाईँले आफै पनि पढ्नुभएको होला, देख्नुभएको होला होइन। यो विषयमा चाहिँ अब तपाईँलाई चाहिँ के छ विचार, के भन्नु छ, के लाग्छ तपाईँको पोइन्ट अफ भ्यूमा चाहिँ यो कुरा खास के हो, तपाईँले बुझेसम्म बताइदिनु न।
हुन त अब सुन्नमा आएको अथवा उहाँको श्रीमान हुनुहुन्छ सुन्दर मणिजी, उहाँले भन्नुभयो अनुसार उनले बाहिरी वातावरण अथवा बाहिरी स्टेजहरू, बाहिरीको जति पनि त्यो कलाकारहरूले गर्नुपर्ने ऊ हुन्छ, क्रियाकलापहरू हुन्छ, त्यसलाई फेस गर्न सक्दिनन् भनेर भन्नुभएको छ। त्यो पनि होला सायद, किनभने उहाँले त्यति धेरै पढ्नु भएको होइन जस्तो लाग्छ मलाई। हुन त पछि पढ्नुभयो होला, ज्ञान लिनुभयो होला, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो हिसाबले पनि होला जस्तो लाग्छ। र फेरि अब यति डिमान्डेड गायिका हो, अब तपाईँको सानो मिडियादेखि साना प्रोग्रामदेखि साना स्टेजदेखि देश विदेश जहाँ चाहिँ बिष्णु माझीलाई खोजिरहेको स्थितिमा कहीँ पनि नपाउँदाखेरि फेरि के हो के हो भन्ने पनि विषय बनिरहेछ। त्यसमा यो नै भनेर भन्न नसक्ने भयो मैले पनि।
अलिकति फरक फरक न्युजहरू आएको छ, जस्तो श्रीमान हुनुहुन्छ होइन, सुन्दरमणि अधिकारी हुनुहुन्छ, प्लस उहाँको फ्यामिलीले चाहिँ नि अहिले बिष्णु माझीको फ्यामिली साइडबाट चाहिँ नि मिडियामा आउनलाई चाहिँ अलिकति अलाउड नगरेको पो हो कि यस्तो यस्तो समाचार पनि बन्नमा आएको छ, सुनेका पनि छौँ हामीले होइन। यो कुरा तपाईँलाई कतिको सत्य हो जस्तो लाग्छ?
अब त्यो बाहिरको कुरा त आफूले नदेखेको कुराहरू बोल्न पनि भएन, तर के छ भने अब यो जस्तो रेकर्डिङहरू हुन्छ, तपाईँ अथवा म अथवा कुनै पनि दोस्रो व्यक्तिले गीत गाउन चाह्यो र मेरो गीतमा बिष्णु माझीलाई गाउन लाउँछु भनेर चाह्यो र ऊ मान्छे आयो भने पनि त्यो आफूले देखेको कुरा भन्दैछु मैले, कतिपय रेकर्डिङ स्टुडियोहरूमा हामी पनि भइरहेको स्थिति हुन्छ। अब यहाँनिर अब बिष्णु माझीको रेकर्डिङ हुँदैछ, अब तपाईँहरू यहाँबाट बाहिर बसिदिनु पऱ्यो सर भनेर हामी धेरै ठाउँबाट निस्किरहेछौँ। किनभने
भनेपछि रेकर्डिङको सिलसिलामा समेत त्यस्तो वातावरण सृजना हुन्छ।
विष्णु माझीको रेकर्डिङ हुँदैछ सर, अब तपाईँहरू यहाँ नबसिदिनु होला भनेर हामीलाई धेरै ठाउँबाट रेकर्डिङमा पनि बस्न दिनुभएको छैन। अब त्यो नमिल्ने भएरै होला भनेपछि अब बाहिर पनि त्यही किसिमको होला, मिल्दैन भन्ने नै छ होला, तर कसरी मिल्दैन त्यो चाहिँ खास म पनि यही भनेर भन्न नसक्ने स्थितिमा छु।
अब तपाईँले एउटा आफ्नो व्यक्तिगत विचार बताइदिनुहोस् होइन, एउटा पब्लिक फिगर सेलिब्रेटी भएपछि फ्यान फलोइङ धेरै हुन्छन्, जो अब बिष्णु माझीको त कुरै नगरौँ, कति छ कति होइन, यस्तो सेलिब्रेटी भइसकेपछि जति पनि फ्यान फलोइङ हुन्छ उहाँहरूलाई पनि त मन परेको कलाकारको एउटा केही न केही विषयमा इन्टरभ्यू हेर्ने, समाचार आओस् भन्ने एउटा मनमा क्युरियस हुन्छ। यसले चाहिँ कता कता नेगेटिभ प्लस पोइन्ट पनि दिन्छ कि जस्तो तपाईँलाई के लाग्छ यो विषयमा?
हो, अवश्य दिन्छ नि, नेगेटिभ दिन्छ नि सर। किनभने मान्छेले सुख काट्न, त्यसपछि सम्पत्ति कमाउन, त्यसपछि नाम कमाउन कसलाई चाहन्न र सर? कसको इच्छा हुन्न र सर, होइन र? जसलाई पनि हुन्छ, जसलाई पनि फ्रिडम भएर हिँड्नु जसलाई पनि रहर हुन्छ। तर उहाँले अब फ्रिडमै हुन नचाहेको त होइन होला, किनभने त्यो जो कोहीलाई पनि हुन्छ त्यस्तो आफू आफ्नो मर्जीले रमाएर हिँड्न पायो, नाम दाम कमाउनु पायो हुन्छ भन्नेकै पछि छ मान्छे दुनियाँमा भनेपछि उहाँलाई पनि त्यस्तो नहोला भन्न त सकिन्न। तर उहाँ त्यसरी बाहिर नआइरहँदाखेरि दबाब हो कि भन्ने चाहिँ लाग्छ।
एउटा तपाईँले नै गाउनुभएको यति बेला तपाईँकै आवाजमा हामी गीत सुनौँ, त्यसपछि कुराकानी गर्छौँ।
मैले 2 वर्ष पहिला हो सायद मैले रेकर्ड गरेका थिएँ, विदेशमा हुने छोरा, त्यसपछि नेपालमा हुने आमा, उहाँहरूको लागि। जस्तो नेपालबाट विदेश छोरा हुन्छ जति पनि छोरालाई कोसेली पठाउँदाखेरि नौनी घिउ पठाउने गरिन्छ, त्यसपछि सुकुटीहरू पठाउने गरिन्छ, अर्सा रोटी पठाउने गरिन्छ। त्यतिखेर छोरा विदेशमा काम गर्दा गर्दा भारी बोक्दा बोक्दा बिरामी भइरहेको हुन्छ। त्यतिखेर ऊ बिरामी भइरहेर गानो भन्ने हुन्छ, गानो गाइरहेको अवस्था हुन्छ। त्यो अवस्थालाई समेटेर गानाको दबाई पठाइदेऊ आमा भन्ने गीत गराएको थिएँ मैले। त्यो चाहिँ म गाउँदैछु। हे छोराको ज्यान परदेशमा नाश हुँदा, कति रौली आँगनमा लास हुँदा, पिँढीमाथि छानाको दबाई पठाइदेऊ, नौनी घिउ होइन आमा, अर्सानी होइन आमा, सुकुटी होइन आमा, गानाको दबाई पठाइदेऊ। यसरी
कस्तो मार्मिक गीत रहेछ, निकै राम्रो लाग्यो मलाई, त्यो लिरिक्सहरू टची लाग्यो होइन, धेरै राम्रो गीत। र यो गीत लगत्तै फेरि पनि मलाई अर्को एउटा गीत चाहिँ सुनिहाल्नु मलाई, सँगसँगै सुनौँ न है, तपाईँकै आवाजमा फेरि पनि अर्कै एउटा सुनौँ न, त्यसपछि कुराकानी गरौँला।
योभन्दा पछाडि एउटा रोमान्टिक गीत गाएको थिएँ मैले, कति रहेछ हेरौँ त दम, नाच माया झ्याउरेमा छमछम भनेर एउटा गीत गाएको थिएँ।
डान्सिङ नम्बर हो,
डान्सिङ नम्बर हो, त्यस्तो खालको गीत गाएको थिएँ। त्यो एक टुक्का सुनाउँदैछु। कति राम्री मिरमिरे घाम जस्ती, टप्प डाली चुडेर खाम जस्ती, कति रहेछ हेरौँ त दम, नाच माया झ्याउरेमा छम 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 छम। कति राम्री मिरमिरे घाम जस्ती, टप्प डाली चुडेर घाम जस्ती, कति रहेछ हेरौँ त दम, नाच माया झ्याउरेमा छम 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 छम, नाच माया झ्याउरेमा छम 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 छम, यसरी गाइरहेको
वाउ, पक्कै पनि अब यसरी यदि उहाँलाई त्यो अब मिडियामा आउनलाई दबाबै त्यस्तो हुन्छ नि, अब आफैले पर्सनल्ली नचाहेको भए त होइन, यसरी गायकी क्षेत्रमा पनि त अलिकति तलमाथि हुनुपर्ने हो कि होइन। गायकी लाइनमा चाहिँ उहाँको दिन प्रतिदिन गीतहरू आइरहेछ होइन, एकदमै डिमान्ड छ भन्ने हो भने त फ्यामिलीले यसमा पनि त अलिकति रोकावट गर्नुपर्ने हो कि कता कता होइन, इन्टरभ्यूकै लागि नदिएपछि त होइन।
हो, त्योमा पनि त्यस्तो हुनुपर्ने हो।
अब उहाँको हस्बेन्ड श्रीमान हुनुहुन्छ सुन्दरमणि अधिकारी, तपाईँको के छ उहाँसँगको रिलेसन, मतलब के छ बोल्ने यताउति,
होइन, उहाँसँग त्यस्तो खास छैन। एकचोटि भेट चाहिँ भएको हो, स्याङ्जा वालिङमा नै भेट भएको हो। कसरी भने म पनि घर जाँदै थिएँ, मेरो फ्यामिलीसहित जाँदै थिएँ, अनि उहाँ पनि आउनु भएको रहेछ, बिष्णु माझीजी अनि उहाँको श्रीमानसँगै आउनु भएको रहेछ। अनि हामी अचानक भेट भएको थियो। उहाँहरू पनि जाँदै गर्दा हुन त उहाँहरू ट्याक्सीमा हुनुहुन्थ्यो।
कति समयको कुरा हो?
यो पहिल्यैको हो, 65 सालतिरै होला सायद, 65-66 सालतिरैको हो।
ए धेरै पहिला।
त्यतिखेर अचानक भेट भएको थियो। त्यतिखेर उहाँले खास उहाँको श्रीमानलाई पनि सुनाउनु भएको थियो, उहाँ दाइले पनि सुरुमा गाउन लिएर हिँड्नु भएको मलाई भनेर चिनाउनु भएको थियो उहाँलाई पनि। मलाई याद छ, त्यो मात्रै सम्झिन्छु। त्यो 60-65 सालतिरको कुरा हो।
अहिले पछिल्लो समयमा चाहिँ कुराकानी हुने त्यस्तो
पछिल्लो समयमा त्यस्तो केही छैन, उहाँ सरले चिन्नुहुन्न होला मलाई पनि, र फेरि त्यसरी हाम्रो सहकार्य पनि भइरहेको छैन र त्यसरी हिँडिरहने काम पनि भएन। त्यसरी पनि उहाँले चिन्नुहुन्न होला सायद मलाई।
पक्कै पनि। अब आफ्नो आफ्नो विचार हो व्यक्तिको होइन, तपाईँले तपाईँको विचार राख्न पाउने तपाईँको एउटा अधिकार पनि हो, स्वतन्त्र अधिकार भनौँ न होइन। तपाईँले तपाईँको विचारलाई समेटेर भन्नुपर्दा चाहिँ जति पनि अहिले हामीले बिष्णु माझीको यो सामाजिक सञ्जालमा नदेखिने नआउने कुरा उठायौँ होइन, धेरै कुरा बताउनु भयो, तर तपाईँको व्यक्तिगत विचारमा चाहिँ यो सबै कुराहरू तपाईँले पनि सुन्नुभएको, देख्नुभएको, भोग्नुभएको आधारमा चाहिँ नि के कुरा चाहिँ होला भनेर एउटा गेस गर्न सक्ने हुनुभएको छ, के कुराले चाहिँ यस्तो भयो होला जस्तो लाग्छ?
क्वेसन चाहिँ अलि अप्ठ्यारै गरिदिनु भयो, तर पनि ठिक छ, आफ्नो व्यक्तिगत विचार नै हो। मलाई सरासरी के लाग्छ भने सर, अब त्यही मैले पहिला पनि भनिसकेँ नि, यति डिमान्डेड गायिका हो, यति माग भएको गायिका हो देशदेखि विदेशसम्म, यतिको मान्छे पक्कै पनि अब यसरी लुकेरै बस्न त चाहेको होइन होला।
होला पक्कै पनि,
ल ठिक छ, उसमा आफूमा व्यक्तिगत कमी कमजोरी होला, उसले स्टेज फेस गर्न सकेन होला अथवा केही पनि गर्न सकेन र त्यसरी नआएको भन्ने हिसाबमा जाने हो भने कति कति कुराहरू मान्छेहरू जस्तो तपाईँको गाडी चलाउँदा लाइसेन्स लिनलाई दिनदिनै क्लास गरेर लाइसेन्स निकाल्छन् भने होइन, अब यसरी स्टेज फेस गर्ने कुराहरूमा पनि आज कोसिस गर्ने, भोलि कोसिस गर्ने, घरमा कोसिस गर्ने हो भने सकिन्थ्यो होला होइन।
एकदमै
तर अब त्यसरी नगरिरहँदाखेरि, त्यसरी कहीँ पनि नदेखिरहँदाखेरि खास दबाब नै हो भन्ने मानै छु म चाहिँ।
तपाईँ त्यही भन्नुहुन्छ। ओके, अब यो कतिको सत्य के हो होइन, पक्कै पनि आगामी दिनमा चाहिँ यसको अलिकति के भन्ने, यसलाई पर्दाफासै भनौँ होइन, यो विषयको पनि टुङ्गो लाग्ने नै छ होला, हामी पनि यही होप गरौँ।
त्यसो
र आज तपाईँसँग यसरी कुराकानी भयो, निकै खुसी लाग्यो हामीलाई पनि। त्यो बालापनदेखिको तपाईँको बिष्णु माझीको दोस्तीको चाहिँ त्यो मित्रताको चाहिँ नि त्यो यादगारहरूलाई चाहिँ आज हाम्रो फ्रेमबाट ताजा बनाउँदाखेरि कस्तो फिल भइरहेछ?
एकदमै एकदमै खुसी लागिरहेको छ सर, तपाईँहरूले यसरी बोलाइदिनु भयो, बोल्ने मौका दिनुभयो, एकदमै खुसी छु म यसमा चाहिँ।
र बिष्णु माझीलाई यदि उहाँले यो भिडियो हेर्नुहुन्छ भने होइन, पक्कै पनि हेर्नुभयो भने के भन्नुहुन्छ अन्तिममा, के छ उहाँलाई भन्ने, अब साथीको हिसाबले के छ भन्ने उहाँलाई?
उहाँ आफूले पनि बुझिरहेको कुरा हो र फेरि मैले अहिले जति पनि कुराहरू गरेँ उहाँको बारेमा त्यस्तो नराम्रो असर नपरोस्, मेरा कुराहरूले उहाँलाई कुनै कति पनि गाह्रो नपारोस्, किनभने मैले देखेका कुराहरू र आफूले बुझेका मात्रै कुरा हो बोलेको मैले होइन। हुनसक्छ कतिपय मैले गल्ती पनि बोलिरहेको छु भने क्षमा दिनु होला मलाई होइन, यही भिडियो मार्फत भन्न चाहन्छु। र खास के छ भने अब मिल्छ र सक्नुहुन्छ भने र तपाईँको स्थिति के हो, कसरी हो, त्यो तपाईँलाई थाहा हुने कुरा हो। र सकेसम्म अहिले यसरी मिल्छ र सक्नुहुन्छ भने जुनसुकै स्टेजले पनि तपाईँलाई पाओस्, जुनसुकै मिडियाले पनि तपाईँलाई पाओस्, र जुनसुकै मान्छेहरूले पनि तपाईँलाई अरू कलाकारहरूलाई जसरी पाउनु भएको छ त्यसरी नै पाओस्, त्यो स्थिति बनोस् भन्न चाहन्छु मैले।
र कति सकिन्छ छिटोभन्दा छिटो चाहिँ दर्शक उहाँको फ्यानको लागि चाहिँ नि मिडियामा पनि केही हदसम्म भयो भने आउनुहोस्, हामी पनि यही भन्छौँ होइन।
एकदम एकदमै त्यसरी देख्न पाइयोस् नै भन्छु, अरू खास त्यस्तो छैन।
ओके, कुराकानी भयो, यहाँलाई धेरै धन्यवाद। आगामी दिनमा पनि जोडिन पाऊँ र उहाँको विषयमा के कस्तो हुन्छ आगामी दिनमा हामी पक्कै पनि प्रस्तुत गर्ने नै छौँ हाम्रो दर्शकको लागि। र बिष्णु माझीले गाउनुभएका धेरै गीत छन्, अनगिन्ती गीतहरू छन्। तपाईँलाई पर्सनल्ली कुनै एउटा मनपर्ने गीत छ त्यस्तो उहाँको?
बिष्णु माझीले गाउनुभएको गीत, उहाँले गाउनुभएको गीत मनपर्ने गीत छ नि सबै, जुनसुकै गीत पनि मनपर्छ।
ओके, एकदमै बिष्णु माझी सम्झिने बित्तिकै माइन्डमा चाहिँ कुन चाहिँ गीत आउँछ उहाँको?
उहाँलाई सम्झिँदा बित्तिकै उहाँको गीत अलि झ्याप्पै फेरि अब जुन पनि राम्रो हुन्छ होइन, यो पनि राम्रो, यो पनि राम्रो, ऊ पनि राम्रो त्यस्तो लाग्छ।
जुनै गाए पनि एउटा सुनाइदिनुहोस् न त।
उहाँको गीत मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु भन्ने गीत छ उहाँको, एकदमै मनपर्छ मलाई। सम्झिन अलिकति टाइम लाग्यो, क्षमा चाहन्छु।
ओके, केही छैन, हामी यो गीत सुनौँ न यति बेला, किनभने उहाँ हाम्रो साथमा यति बेला नभए पनि, I mean हाम्रो फ्रेममा यति बेला नभए पनि एउटा गायक त हुनुहुन्छ होइन, यति बेला उहाँको साथी नै हो तपाईँ। सो त्यो हिसाबले चाहिँ उहाँलाई डेडिकेट गरेर चाहिँ गाइदिउँ न।
हस्। माया तिमी हिँडेको बाटोको सिन्दुर लाउन मन लाउँछ माटोको, धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। यो बेसी राम्रो लाग्छ मलाई उहाँले गाउनुभएको गीत।
एकदम राम्रो गीत, thank you so much गीत गाइदिनु भयो उहाँलाई यति बेला हामीले सम्झ्यौँ यो गीतबाट होइन, खुसी लाग्यो, कुराकानी भयो र आगामी दिनमा त पनि तपाईँसँग यस्तै गरी जोडिन पाऊँ। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै एकदमै खुसी छु म पनि। यो सिने दर्पण टिभी हेरेर बसिरहनुभएका जति पनि दर्शक श्रोता हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी तपाईँहरूलाई पनि यहाँसम्म आउने मौका दिनुभयो, खोजी खोजी बोलाइ बोलाइ ल्याएर यति बोल्ने मौका दिनुभयो, एकदमै धन्यवाद अनि आभार भन्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।